नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा मानिसहरूले आफ्नो सोच र विचारलाई नियन्त्रण गर्दा हुने अद्भुत फाइदाहरूको बारेमा वर्णन गर्न गइरहेको छु। यदि मान्छेले सोच नियन्त्रण गर्न सक्यो, विचार नियन्त्रण गर्न सक्यो भने उसले धेरै प्रयास गर्नु पर्दैन, आफसे आफ मान्छे सफलताको बाटोतिर जान्छ। यो भिडियो असाध्यै महत्त्वपूर्ण हुनेछ। यसलाई आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला, लाइक्स र कमेन्ट्स गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरिदिनु होला। मार्कस एरियसले भनेका थिए, मानिसको जीवन त्यस्तै बन्छ जस्तो उसको विचारले बनाउँछ। बुद्धले पनि भन्नुभएको थियो, तिमी जो छौ त्यो तिम्रो सोचको कारण छौ। नेपोलियन हिलले भन्नुभएको थियो, यदि मान्छेले कल्पना गर्न सक्छ, सोच्न सक्छ र विश्वास गर्छ भने त्यो सपना साकार पनि हुन सक्छ। त्यस्तै गरी विलियम जेम्सले भन्नुभएको छ, 21औं शताब्दीको महत्त्वपूर्ण खोज त्यो हो, यदि मान्छेले विचार बदल्न सक्छ भने उसले जीवन पनि बदल्न सक्छ। समस्या समस्या होइन, समस्या मान्छेको सोच हो, समस्या मान्छेको विचार हो। जसले समस्यामा समस्या देखे त्यसले कहिले पनि समाधान देखेन। जसले चुनौतीमा समस्या देखे तिनले कहिले अवसर देखेनन्। विचारले मान्छेलाई तोड्न सक्छ, बर्बाद गर्न सक्छ। त्यसैले इङ्ग्लिसमा भनिन्छ, thought can break man, thought can damage man, thought can make man, thought can destroy man. त्यसैले हामीले सोच्ने बेलामा धेरै विचार गर्नुपर्छ। यस्तो सोच होस् हाम्रो, यस्तो विचार होस्, हामीलाई ठुलो सपना देख्ने इन्सपायर गरोस्, ठुलो काम गर्नलाई घचेटोस्, महान मान्छे बन्नलाई प्रोत्साहन दियोस्। त्यसैले त्यसरी नै सोच्नुपर्छ। हामी यस्तो सोच सोच्नुपर्छ जसले हामीलाई उड्न सिकाओस्, उड्न नसके हिँड्न सिकाओस्, दौडिन सिकाओस्, दौडिन पनि सकेन हिँड्न पनि सकेन भने कम्तीमा घिस्रेर भए पनि अगाडि बढ्न सिकाओस्। त्यस्तो सोच हामी कहाँ हुनुपर्छ, त्यस्तो सोच्नुपर्छ हामीले। विचारले विचारलाई नियन्त्रण गर्न सक्छ। सोच र विचारले हुने फाइदामा एक नम्बरमा राखेको छु, राम्रो विचार मात्र गर्ने। यदि राम्रो मात्र विचार गर्छौँ भने हामी थोरै सोच्न थाल्छौँ। भनिन्छ दिनमा हामी 50,000देखि 60,000 सोच दिमागमा ल्याउँछौँ। ती 50,000देखि 60,000 सोचमध्ये 90% सोच नकारात्मक हुन्छ, बेकामै हुन्छ, अर्काको कुरा काट्ने जस्तै हुन्छ। भनिन्छ नि, तल्लो मान्छेले मान्छेको कुरा गर्छन्, बिचका मान्छेले घटनाका कुरा गर्छन् र महान मान्छेले मात्रै विचारका कुरा गर्छन्, उद्देश्यका कुरा गर्छन्। त्यसैले हामीले सकारात्मक मात्रै सोच्ने गऱ्यौँ भने 50,000 थट, 60,000 थटबाट घटेर त्यो दिनभरिमा 7,000 8,000मा झर्नेछ। हामी थोरै सोचमा केन्द्रित हुन्छौँ। हामी बकवास कुरामा लाग्दैनौँ, अरूको कुरामा लाग्दैनौँ, अरूको कुरा काट्नेमा लाग्दैनौँ, अरू घटनाको विचार गर्न पनि लाग्दैनौँ। अथवा दोस्रो नम्बरमा छ, राइट थटले इनर्जी बचाउँछ। हाम्रो शरीरको सम्पूर्ण शक्ति खानाबाट प्राप्त भएको शक्ति, पानीबाट प्राप्त भएको शक्ति अथवा हावाबाट प्राप्त भएको शक्तिको 20% हाम्रो दिमागले प्रयोग गर्छ। हामीले 50,000 60,000 थटबाट घटाएर 7,000 8,000 थटमा ल्यायौँ भने हाम्रो ब्रेनलाई प्रशस्त इनर्जी पुग्छ। हामी रचनात्मक कुराहरू सोच्न सक्छौँ, हामी सृजनात्मक कुराहरू सोच्न सक्छौँ। हामीलाई तुरन्त थकावट आउँदैन, समस्यामा समाधान देख्न थाल्छौँ, चुनौतीमा अवसर देख्न थाल्छौँ। हाम्रो इफोर्ट प्रयास र सङ्घर्षमा तदारुकताका साथ लडिरहन सक्छौँ। इनर्जीले हाम्रो माइन्ड 100% फुल चार्ज हुन्छ र 100% हाम्रो माइन्डले काम गर्न सक्छ। तेस्रो नम्बरमा छ, थटलाई नियन्त्रण गरियो, सोचलाई नियन्त्रण गरियो भने, सकारात्मक सोच मात्रै सोच्ने गरियो भने हामी कम बोल्न थाल्छौँ। हामीमा सकारात्मक सोच मात्रै आउन थालेपछि हामी नकारात्मक कुराहरू, वाहियात कुराहरूतिर ध्यानै जाँदैन, हामीलाई बोल्न पनि आउँदैन। भनिन्छ हामी जस्तो सोच्छ त्यस्तै बोल्न थाल्छौँ, त्यस्तै व्यवहार गर्न थाल्छौँ, त्यस्तै चित्र दिमागमा देख्न थाल्छौँ। त्यसैले सकारात्मक सोचलाई नियन्त्रण गरेर सकारात्मक मात्रै राख्न सकियो भने हामी कम बोल्न थाल्छौँ। चौथो नम्बरमा छ, हामी सुन्ने बढी गर्छौँ। हामी सुन्ने बढी गऱ्यौँ भने हामी ज्ञानी बन्छौँ, हाम्रो सम्बन्धहरू राम्रो हुन्छ, सुन्ने मौका गमाउँदैनौँ। कहिलेकाहीँ यस्तो हुन्छ, कुनै शब्दहरू सुन्यो भने हामीले सयौँवटा किताब पढेको भन्दा बढी ज्ञान केही मान्छेको बाणीबाट सुन्न सक्छौँ, सिक्न सक्छौँ। सुन्ने बानीले मान्छेलाई महान बनाउँछ। पाँचौँमा छ, विचारले कार्यमा धकेल्छ। हामी धेरै सोच, सकारात्मक सोच र एउटै सोच बार बार सोचिरह्यौँ भने, बार बार दिमागमा ल्याइरह्यौँ भने हाम्रो दिमागमा भएको न्युरोन्सहरू त्यस्तै खालको न्युरोन्सहरूलाई एट्याक गर्न थाल्छ। जब जब न्युरोन्सले फायरिङ गर्छ तब तब त्यस्तै खालको न्युरोन्सहरूसँग जोडिन पुग्छ। त्यहाँ एउटा न्युरो पाथवे बन्छ। त्यो न्युरो पाथवे चाहिँ मोटो भएर जान्छ, प्लास्टिसिटी भएर जान्छ। न्युरो ट्रान्समिटरहरू, ह्याप्पी फिल हुने हर्मोनहरू त्यसमा जोडिएर जान्छ। त्यो बाटो दह्रो हुन्छ। त्यो बाटो दह्रो हुँदै गएपछि त्यो सोचले हामीलाई बारम्बार त्यो कार्य गर्न धकेल्छ। जबसम्म हामी त्यो काम गर्दैनौँ तबसम्म हामीलाई बेचैन बनाउँछ, हैरान बनाउँछ, हामी त्यो काम गर्न बाध्य हुन्छौँ। त्यसैले राम्रो कुरा सोच्यौँ भने त्यो सोच अनुसारको काम गर्न हामीलाई ब्रेनले नै प्रेसर गर्छ। ब्रेनमा हामी धेरै जे कुरा खेलाउँछौँ भनिन्छ ब्रह्माण्डले पनि त्यो कुरा पुर्याउनलाई सहयोग गर्छ। त्यसैले हामीले ब्रेनमा खेलाएको कुरा कार्यमा परिणत हुन्छ। छैटौँमा छ, काममा प्रेरित गर्छ। हामीले जे सोचेको छौँ त्यो सोच बलियो हुँदै गएपछि हामीलाई काम गर्न बाध्य बनाउँछ नै। त्यसैले काम हामी सुरु गर्न खोज्छौँ। काम सुरु गर्न खोज्यो भने ब्रेनले सोध्छ, ओहो यो मान्छेले सुरु गर्छ, अब यसलाई मैले सहयोग गर्नुपर्छ। र त्यो सहयोग गर्ने कुरामा उसले टेस्टोस्टेरोन हर्मोन रिलिज गरिदिन्छ, जसले हामीलाई उत्साहित गर्छ। हामी कामतिर अगाडि बढ्छौँ। काम गर्दै जाँदा जब ब्रेनलाई विश्वास हुन्छ यसले काम गर्छ, अब त्यसपछि उसले फङ्सन गर्छ र हामीलाई ह्याप्पी फिल हुने, आनन्द हुने, काममा लागिरहन प्रेरित गर्ने सेरोटोनिन, डोपामिन जस्ता हर्मोनहरू रिलिज गरिदिन्छ। त्यसैले गर्दा हामी लामो समयसम्म उत्प्रेरित भएर काम गर्न सक्छौँ, हामीलाई थकावट हुँदैन। सातौँमा छ, थोरै सोच र सकारात्मक सोचले हामीलाई दृढ बनाउँछ। जब जब हामी काम गर्दै अगाडि बढ्छौँ, काम गर्दै अगाडि बढ्ने कुरामा ब्रेनले हाम्रो थट अनुसार हरेक कुराबाट बचाएर ल्याउँछ र त्यो थट अनुसारको काममा फोकस गराउँछ, त्यसमा एकीकृत गराउँछ, कन्सन्ट्रेट गराउँछ। डिस्ट्र्याक्सनहरू, अवरोधहरू, बाधा विरोध अवरोधबाट बचाएर ल्याउँछ, हामीलाई सकारात्मक सोच दिन्छ। हरेक समस्यामा हामी समाधान देख्छौँ, हरेक चुनौतीमा हामी अवसर देख्छौँ, हरेक गल्ती र असफलतामा हामी सिक सिक्छौँ। त्यसलाई अर्कोपल्ट प्रयोग गर्न सबक सिक्छौँ, सबक मान्छौँ। त्यसले हामीलाई एउटा आशा जगाउँछ, भरोसा जगाउँछ। आशा त्यस्तो कुरो हो, आशाले गर्दा हामी एकदमै कठिन लाग्ने कुराहरू, असम्भव लाग्ने देखिने कुराहरू गर्न प्रेरित हुन्छौँ र त्यस्तो काम सुरु गरेपछि विभिन्न समस्या र बाधा विरोध आए पनि हामी त्यसमा लडिरहन उत्प्रेरित हुन्छौँ। आशा त्यस्तो कुरो हो। जब जब हाम्रो शरीरमा, जब जब हाम्रो मनमा आशा पलाउन थाल्छ, हामी सङ्घर्षशील बन्छौँ। हाम्रो इफोर्टहरू इन्टेन्सिटीका साथ अगाडि बढ्छ। पर्सिभिरेन्स, रेजिलेन्स, लडिरहने क्षमता हामीमा विकास हुन्छ। त्यसले हामीलाई दृढ बनाउँछ, कठिन समयमा पनि जुधिरहन प्रेरित गर्छ। सोच नै सबैभन्दा ठुलो कुरो हो। बिउले जमिन मुनि गाडिँदा म मरे पनि भन्न सक्छ। मानिस पनि समस्यामा छोपिएपछि सकियो भन्न सक्छ। तर बिउले जस्तै अङ्कुराउन प्रयास गर्ने हो भने, जमिनसँग सङ्घर्ष गरेर जमिन बाहिर आउने हो भने एउटा ठुलो वृक्ष बन्न सक्छ। त्यसरी नै मान्छे पनि समस्या र चुनौतीबाट सोच परिवर्तन गरेर म अगाडि बढ्न सक्छु, मैले सङ्घर्ष गर्नुपर्छ भनेर बिउ र बिरुवाले जस्तै सङ्घर्ष गर्न सक्यो भने मान्छे पनि फुल्छ र फल्छ। त्यसैले सोच नियन्त्रण गर्दा आफसे आफ हामीलाई यस्ता 7 प्रकारका फाइदाहरू हुन्छन् भन्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।